नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले नेतृत्वको सरकार जनविरोधी गतिविधिका कारण प्रतिक्रियावादी शक्तिहरू उत्साहित भएको बताउनु भएको छ। नेपाली जन प्रगतिशील मञ्च जापानको दोस्रो साधारण सभालाई आइतबार भर्चुअल रूपमा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो बताउनु भएको हो। अभियानमा जनताको उत्साहपूर्ण सहभागिता रहँदै गर्दा संसद र सबियो निर्वाचनका क्रममा केन्द्रित हुनुपर्ने कारणले केही दिनका लागि अभियान स्थगित गरिएको उहाँले जानकारी दिनुभयो। काठमाडौँको राजनीतिक गतिविधिका कारण केही दिनपछि मात्र अभियानलाई निरन्तरता दिने योजना रहेको दाहालले बताउनु भएको उहाँको स्वकीय सचिवले जनाएको छ। अध्यक्ष दाहालले हुलाकी राजमार्ग केन्द्रित माओवादी तराई मधेस जागरण अभियानले जनतामा माओवादीप्रतिको विश्वास अझ प्रगाढ बनाएको दाबी समेत गर्नुभयो। सरकारमा रहेर जनताको पक्षमा काम गर्दा र भ्रष्टाचार विरुद्ध कदम चाल्दा माओवादी नेतृत्वको सरकारलाई असंवैधानिक ढंगले अपदस्थ गरिएको कुरालाई जनताले राम्ररी बुझेको उहाँको भनाइ छ। हुलाकी राजमार्ग निर्माणमा माओवादी केन्द्रको भूमिकाका कारण पनि सो राजमार्ग आसपासका जनतामा जागरण अभियानको थप उत्साह ल्याएको अध्यक्ष दाहालको भनाइ थियो। अध्यक्ष दाहालले माओवादी केन्द्रले अभियान केही दिन रोक्दा पार्टीभित्र मात्र होइन, अन्य पार्टीका नेताहरू, बुद्धिजीवी र कर्मचारीहरूले समेत अभियान पुनः सुरु गर्न आग्रह गरेको बताउँदै त्यसले अभियानको प्रभाव प्रष्ट देखिएको उल्लेख गर्नुभयो।